हेर्दै हुनुहुन्छ देउराली मिडिया।
आमा नमस्ते।
हजुर नमस्ते।
के नाम हो आमा?
मेरो सुनमाया तामाङ।
सुनमाया तामाङ। ए यहाँ तामाङ बस्ती धेरै हो आमा?
हजुर
तामाङहरू 100-150।
100-150 होला घर।
छ। अनि उता चाहिँ हजुर
ए यता धन्यवाद। यो कालो चिया हो?
उयो कफी
कफी।
कफी, ल राम्रो,
हो।
हजुर अनि हजुर
जाडो है। अनि के गुन्द्रुक हो आमा यो?
हजुर
के को?
राईको।
यो राईको साग
अनि किन यसरी काट्नु भएको त यो?
यो अलिक घाम आएन, झुरिएन, त्यहाँबाट मैले काटेको थिएँ नानी।
ए हो।
हजुर त्यही भएर मेरो घर त अब मधेसमै हो नानी, रङपुर जिल्ला भन्थे, रौतहटमै हो
ए आमा घर कहाँ पहिला? माइती?
माइती चाहिँ घर चाहिँ पौरै।
घर त अब यतै।
तपाईँ बोल्ने मान्छे त यहाँ आउनुपर्छ होइन?
हजुर
कहाँ यतिकै बोलेर पाइयो है, अनुहार देखाउनु परेन।
भइहाल्यो हो त होइन।
फेरि सिङ्गो
अनि आमाको माइती कहाँ अरे?
मेरो माइती कोठ्यार रङपुर
भनेको सर्लाही नै हो?
होइन, मेरो रौतहट पर्छ।
रौतहटै पऱ्यो।
रौतहट पर्यो।
हजुर
ए अनि आमा पनि त्यहाँ बसेर बोल्नु मिल्यो? मिल्दैन।
गल्ती भयो माफ।
अनि कति भयो यहाँ बिहा गरेर आउनुभएको?
हो नानी, मेरो त 41 सालमा बिहे भएको।
यसरी बस्नु पऱ्यो आमासँग।
हजुर हजुर 41 सालमा बिहे भएको।
41 सालमा, 2041 सालमा।
हजुर अनि आउनु चाहिँ म यहाँ कति भने 48 सालमा आएको म बस्छु।
ए अनि त्योभन्दा अगाडि
मेरो मोबाइल खोइ,
त्योभन्दा अगाडि म त निलगढ,
चिया खान्छु ल।
मोबाइल लिएर जाएको छ र।
हस् निलगढमै बिहे भएको 41 सालमा। त्यसपछि एक वर्ष पनि बसिनँ नानी, आएर यतै पौरे गाउँमै अब बसोबास भयो, यताउता गयो बसेछु नानी।
यहाँनिर।
दुःखको वास्ता के गरौँ होइन, गर्नु पऱ्यो। अनि बसोबास चाहिँ भन्दाखेरि पहिला केही थिएन। अनि ससुरा इन्डिया हुनुहुन्थ्यो, अनि उहाँको पछि हात बेच्नु भएर अनि यहाँ जग्गा किन्नुभयो, 1 बिघा जग्गा किन्नुभयो, बसोबास भयो नानी।
हजुर
चारवटा छोरा छ,
ए चारजना छोरा
यता
चारवटा छोरा, चार ठाउँको छ नानी मेरो।
किन?
मेरो त कुखुराले के अरे ओथ्रो खोजे जस्तो हो नि त, एक ठाउँ मात्रै होइन मेरो छोरा जन्मिया।
ल
एउटा 12 जिल्लामै हो जेठो, एउटा इन्डियामा माइलो, साइलो माइती घरमै गाउँमा, कान्छो यहाँ जन्मिया।
बिहे त चारवटा होइन नि त।
होइन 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 होइन, त्यो त हुँदैन नानी,
ए
मैले
मैले त हजुरले भन्दा त बा चार ठाउँ बिहे गरेर चारवटा बच्चा हो
त्यो त हुँदैन। होइन जन्मिन्छ चार ठाउँमा जन्मेँ होइन, के गर्नु त, उता होला कि उता होला कि भने बस्यो।
ए है।
आखिर यो लास्ट टाइम यहाँ आएर जिन्दगी बित्नु पऱ्यो नानी, अचेल विद्या छैन।
ए यो ठाउँलाई चाहिँ ठ्याक्कै चाहिँ के भन्छ?
यो ठाउँलाई परे गाउँ भन्छन् नानी।
अनि हजुरको श्रीमान के गर्नुहुन्छ?
छैन।
मेरो श्रीमान त ऊ जानुभयो स्वर्गमा
कति भयो?
72 सालमा होइन र?
अँ।
72 सालमा?
अँ 74 कि 72मा
74तिर।
त्यस्तै होला।
74मा?
हजुर बित्नुभयो।
ल मिठो चिया खाइयो, धन्यवाद होस् मेरो भदैनीलाई।
ए अनि के बिरामी हुनुहुन्थ्यो?
बिमारी के होइन, त्यस्तै अलिकति खानु भएपछि अलि त्यस्तै मानसिक
कफी त छ, कालो चाहिँ छ मसँग त।
ए अब म चाहिँ यहाँ अग्लोमा बसेँ, आमा तल बस्नुभयो।
दिमाग के हुन नानी, के हुन, अब यो गुन्द्रुक काट्दै गरौँ हजुर, छिटो पनि हुन्छ, हामी गाउँबाट गर्दै।
काम पनि गरौँ होइन।
अँ हजुर
अनि अहिले चाहिँ के काम गर्नुहुन्छ त आमा?
म अब के गर्नु नानी, अब दुईवटा बाख्रा छ, घाँस सास काट्छु, ल्याउँछु,
बाहिर गएको थियो।
दुई टेक चारवटा।
दाउरा ल्याउँछु, अनि अब यसो खेतीपाती यसो
छोराछोरीले कस्तो हेर्नुहुन्छ, कसो गर्नुहुन्छ
मेरो ससुराले इन्डिया बसेको कमाएको
अचम्म सब बराबर छ नानी।
शेषपछि?
त्यसपछि अब त्यो हुँदै गर्छ नानी, जुन दिन मेरो हात खुट्टा बस्छ है त्यतिखेर अब गरेपछि हो गर्न चाहिँ मेरो छोराछोरीले भनिबाट होस् न।
ससुरा
छोराछोरी चाहिँ कत्रो कत्रो हुनुहुन्छ?
मेरो वा जेठो 40 हुन लाग्यो,
सबै ड्राइभर
नाता नाति कतिजना?
घर बनाउन लागेको छ यसपालि।
8वटा 4वटा सबै नेपालमा छ, एउटा चाहिँ उहाँ विदेशमा छ जेठो चाहिँ।
बुहारी कतिजना? यहीँ हुनुहुन्छ सबै कि होइन? आफूसँग चाहिँ को हुनुहुन्छ
ए मसँग अहिले माइली छ, माइली बुहारी, नाता नातिनी 5वटा छ।
माइलाको?
माइलाको जेठाको कान्छाको यहाँ छ।
अनि छोराहरू चाहिँ?
छोराहरू अब साइलो पनि विदेशमै छ, साइलाको परिवार बच्चाहरू चौकुटीतिर रहन्छन् कोठामा होइन, कान्छा पनि उतै बस्छन् अलग अलगै।
आसेन मैले गनन टु धोजी मैले चोरौँ बा च्याथुङ
अनि अब साइलो विदेशमै छ, जेठा जेठी विदेशमै छ।
विदेश भने कुन देश?
एउटा साउदी, एउटा ओमानमा छ जेठी बुहारी चाहिँ। साइलो
कस्तो सुखी परिवार अहिले?
खोइ नानी सुखी हो कि अब खानापिनामा चाहिँ सुखै छ होइन, पैसाको चाहिँ दुःख छ क्या नानी।
हिजोको दिनमा गरेको दुःख घाँस दाउरा होइन, अहिले गर्नुपर्छ पर्दैन?
घाँस त गर्छ नानी, नगर्दा पनि खान पर्दैन होइन, हुन्छ नानी।
धान उब्जनी हुन्छ, अन्न उब्जनी हुन्छ, पुग्छ।
हजुर पैसा पुगेन क्या।
सम्राट सम्राट सम्राट।
पैसा भने जिन्दगीमा यस्तै हो आमा, करोडपतिलाई पनि
हो हो नानी हो।
काजी
पैसा पुग्दैन, अरबपतिलाई पनि पैसै पुग्दैन। त्यो पैसा भन्ने कुरो चाहिँ यस्तै हो
नातिनी
हजुर
जिन्दगीमा।
हाप्दैन होला त।
सबै कुरोले हामी पर्याप्त हुन्छौँ नि, त्यो नै सुख हो। वरिपरि नाता नातिले घेरेको छ, छोरा बुहारी, अनि छोरीहरू चाहिँ छैन
छोरी छैन नानी,
मैले त यतैतिर
है। यो नै हो त पर्याप्त, जिन्दगी नै यही हो।
छोरा होस्। हजुर छोराले ल्याएपछि छोरी नै हो, बुहारीलाई होइन।
हो, परिवारको सदस्य भएपछि ढोकाको सङ्घारबाट छिरेपछि त परिवार भएन त आमा।
किन
भयो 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 नानी भयो।
कति वर्ष पुग्नुभयो?
मैले अहिले 58 वर्ष होला नानी, होइन त?
58 वर्ष।
हो 58 भयो।
अनि अरूलाई सोध्नुपर्छ त आफ्नो उमेर।
मैले बुवालाई सोधेको थिएँ, उसलाई पनि थाहा छ, सबैलाई थाहा छ उनीहरूलाई। म सबैलाई सुनाउँछु नानी, कसैलाई त हजुरआमा हजुरबाको कति उमेर भयो भन्ने थाहा हुँदैन नि त, नाम के हो म त भनिदिन्छु छोराहरूलाई बुहारी सबैलाई नानीहरूलाई।
चैतमा 59, चैत महिनामा जन्मिनु भएको र नातिनीले भनिरहेको छ चैत महिनामा 59।
होला।
आहा, अनि कस्तो जवानी, यो के काम गरेर हो?
किन म जमाना देख्नुहुन्छ र?
अँ, जवानी छ त, हामीभन्दा कान्छो जस्तो देखिन्छ।
नानी होइन है, तपाईँ कति 60 वर्ष हुनुभयो 70?
छैन छैन, 50 पुग्यो होला कि।
अनि के त?
देखिन्छ पो भनेको त।
अहिले त कोही अलिकति भित्र रोग छैन।
अब हजुरको नातिनीले हजुरको उमेर भने जस्तो पछि मेरो पनि नाता नातिले भन्ला नि त।
हो सुनाउनु पर्छ क्या नानी, हो कि होइन भन्नु, सुनाउनु पर्छ बुढालाई।
अरू सबै ठिक छ नि आमा। ल गुन्द्रुक काट्नु होला, म पनि काठमाडौँ लानु पर्ला है।
हस् हस्, धेर त हुन नानी, अब एक मास जति त पठाइदिउँ ल।
ल आमा है, खुसीले बस्नु होला।
काठमाडौँमा त छोइला छोइला, काठमाडौँमा छोइला।
हस् अनि धन्यवाद।
हजुर
हाम्रो आमा के नाम रे?
सुनमाया
सुनमाया
सुनमाया।
तामाङ।
सुनमाया आमाको कुरो, आमा त होइन उहाँ दिदी, एउटा गृहिणी, एउटा परिवारको एउटा ज्येष्ठ सदस्य, यसरी सबैलाई मिलाएर काम गर्नुभएको छ। यो पौराही यो एउटा के धार्मिक स्थल पनि हो पौराही भनेको मन्दिर हो।
हजुर मन्दिर
मन्दिर छ नि,
के को मन्दिर?
मन्दिर छ, के को मन्दिर भन्नु छ अब, के भनौँ त अब,
माग्न मोबाइल माग्न
सबै थोकको छ हजुर।
घरैसीको मन्दिर भनौँ कि अब बाहिरपट्टि मन्दिर भनौँ
भन्न।
होइन, पौराही
कि मन्दिर?
उता गएर
चाहिँ मन्दिर छ, त्यो मन्दिरको नामले यो ठाउँको नाम
हजुर छ,
उता गएर।
भएको।
हजुर
हजुर
ए
बरम तामाङ।
बरम बाबा।
ए बरम बाबा।
हजुर।
हस्।
नमस्ते, म प्रेमबहादुर तामाङ। म खेती किसान गर्दा गर्दै ज्यान सबै कटकट खाने र झमझमाउ गर्ने, त्यसकारण मैले अर्ग्यानिक तेल चाहिँ नि लाउने गरेको थिएँ। बाहिर ज्यानमा सबै मजासँग लाएपछि आनन्द आउने र राति सुत्दाखेरि यो पाउडर, अर्ग्यानिक पाउडर बेलुका बेलुका एक एक चम्चा चाहिँ खाँदाखेरि भित्र पनि एकदम आनन्द हुने रहेछ।
देउराली